ढिन्की नाकिने ताङ बज्ने मादल स्वीकार्य हुन्छ, टाउ घेल टाउ घेल बज्ने मादल किन स्वीकार्य हुँदैन? टिको लाउने हो भने म तिमीलाई कालो कोइलाको टिको लगाइदिन्छु, मलाई यो सरकारसँग चित्त बुझेको छैन। जसको टाउकोमा ढकिया छ, जसको टाउकोमा डाली छ। म त तपाईको परिवारको एउटा सदस्य, म त एउटा समाजको सदस्य, मैले त्यसै भनेको छैन मलाई खादा माला लगाएर निकै ठुलो नबनाइदिनुस्। यो देशको राज्यसँग, यो देशको सरकारसँग एउटा कुरा मात्रै माग्यौँ, त्यो हो उन्मुक्ति। मलाई लाग्छ संसारमा 500वटा भन्दा बढी नाम एउटै पार्टीको छ, त्यो हो कम्युनिस्ट पार्टी। भौगोलिक सांस्कृतिक पहिचान सहितको सङ्घीयता भने क्या हो? हिजो पनि परापूर्व कालमा कुनै पनि राज्यको सीमाङ्कन छुट्टिँदा त्यो भूगोलले छुट्याउँथ्यो, त्यो ध्रुव सत्य कुरा हो। हिमाल पारी र हिमालवारी एउटा देश भएको मैले आजसम्मको मानचित्रमा देखेको छैन।
अब पहिचानवादीको छोराछोरी राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू हुनुपर्छ र यो देश अब हाँक्ने पालो हाम्रो हो भन्ने आशाका साथ उहाँले हामीलाई प्रशिक्षण गराउनु हुने नै छ र उहाँलाई म जोरदार तालीका साथ यहाँ प्रशिक्षण दिनको निम्ति हाम्रा पार्टीका संरक्षक रेशमलाल चौधरीज्यूलाई यहाँ म हार्दिक अनुरोध गर्दै यहाँ निम्त्याउँदछु। कृपया उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। जय नागरिक, जय ढकिया।
सभापति महोदय, पार्टीका पदाधिकारी साथीहरू, सचिवालय सदस्यहरू र उपस्थित सम्पूर्ण पार्टी सदस्य साथीहरू, यो हाम्रो नितान्त पार्टीको प्रशिक्षण कार्यक्रम हो। पार्टीको प्रशिक्षण भन्नाले आफ्नो आफ्नो सङ्गठनको नीति नियम मर्यादालाई बुझाउँदछ। अन्य पार्टीको आफ्नो सिद्धान्त, आफ्नो नीति, आफ्नो बात छ। त्यस्तै गरी नागरिक उन्मुक्ति पार्टीको पनि आफ्नो नीति, आफ्नो सिद्धान्त, आफ्नो विधि पद्धति छ। स्पष्ट मार्गचित्र लिएर जन्मिएको थियो, तर संसारमा यस्ता धेरै कुराहरू हुन्छन् जसको जन्मका बारेमा धेरैलाई थाहा हुँदैन। म तपाईलाई सामान्य कुरा सोध्छु, राउटेको परिवारले बच्चा जन्माएको सुत्केरी व्यथा तपाईले देख्नु भएको छ? हो। नागरिक उन्मुक्ति पार्टी जेलमा जन्मियो, यसको सुत्केरी अवस्थालाई देख्न नसकेका व्यक्तिहरूले हामी अपरेसन गरेर जन्मिएको हो कि प्राकृतिक रूपले जन्मिएको हो कि या अरूलाई स्वीकार गरेर जन्मिएको हो कि अर्कोलाई एडप्ट पो गरेको हो कि भनेर विभिन्न किसिमको टिक्का टिप्पणीहरू उठाउँदै आइरहेको कारण हामीले यो प्रशिक्षण कार्यक्रमलाई तीव्रता दिएका हौँ। त्यसभन्दा पहिले म केही कुराहरू भन्न चाहन्छु जुन प्रशिक्षणभन्दा अनौपचारिक हुन्छन्। एउटा प्रशिक्षण हुन्छ, अत्यन्त विशिष्ट प्रशिक्षण, त्यसमा पार्टी प्रशिक्षक, पार्टी प्रशिक्षण लिने व्यक्तिहरू पार्टीका विशिष्ट पदाधिकारीहरू मात्रै हुनुपर्छ। अर्को हो कि हाम्रा बारेमा सबैले थाहा पाउने गरी, हाम्रो बारेमा सबैले जान्ने जरुरी हुने गरी गरिने आमसभा। आजको यस कार्यक्रममा म प्रशिक्षकको नाताले र एउटा पार्टीलाई जन्मन भूमिका निर्वाह गरेको कारणले मैले नागरिक उन्मुक्ति पार्टी र यसका बारेमा तपाईहरू समक्ष केही राख्न चाहन्छु। संसारमा धेरै वादहरूको जन्म भयो र त्यो वादलाई अङ्गीकार गर्नेहरूको जमात बिस्तारै बिस्तारै विकासोन्मुख हुँदै गरिब मुलुकसम्म आइपुग्यो। हामीले धेरै मान्छेका वादका पुस्तकहरू यहाँ पढ्छौँ, धेरै क्रान्तिकारी नेताका इतिहासहरू लेखिएका नलेखिएका कपोकल्पित भ्रमित सबै इतिहासहरू पढ्छौँ। तर हामीले सोच्नु पर्दछ, हाम्रो देशमा त्यसै पनि हामी अत्यन्त राष्ट्रवादको कुरा गर्छौँ, राष्ट्रवादी बन्छौँ, तर अरूको भ्रामक कथा कुथुङ्कीसँग आफू उत्तेजित हुन्छौँ र त्यो कुरालाई स्थापित गर्ने प्रयत्न गर्छौँ। म बच्चैदेखि आफ्नो सिद्धान्त र वाद लागू हुनुपर्छ भन्ने प्रवृत्तिको मान्छे हुँ। मैले पार्टी खोल्नुभन्दा पहिले पनि मेरा गाउँ गाउँका दाजुभाइ दिदीबहिनीहरूको अवस्था हेर्थेँ। अहिले पनि म देशभरि जान्छु। देशभरि घुम्दै गर्दाखेरि जसले नागरिक उन्मुक्ति पार्टीको चुनाव चिन्ह ढकियामा मत दिएको छ, जसले नागरिक उन्मुक्ति पार्टी भनेर चिनेको छ, त्यो मध्ये 98% जनतालाई नागरिक उन्मुक्तिको वाद र सिद्धान्तसँग कुनै मतलब छैन। उसले एउटा वृक्ष मात्रै देखेको छ, पहिचानको वृक्ष। म जब हाम्रो आदिवासी, हाम्रो समुदाय, विशेष त थारू समुदायको बस्तीमा पुग्छु अनि त्यहाँ बसेका 60, 70, 80, 90 वर्षका वृद्ध वृद्धामा जुन मुस्कान देख्छु, त्यो मुस्कानमा एउटै कुरा समेटिएको हुन्छ, त्यो समुदायको खुसी हो। त्यही समुदायको खुसी समेट्न सक्ने नै, त्यही समुदायको खुसी समेट्न सकिने लिखित दस्तावेज नै वाद हो। त्यही सिद्धान्तलाई तपाईँ हामीले पछ्याउनु पर्छ। अरूले लेखेको, अरूले कोरेको, अरूले भनेको भ्रामक कपोकल्पित कुराहरूलाई स्वीकार गर्ने प्रयत्न गर्यौँ भने हामी गन्जा गोल हुन्छौँ, हामी कहिल्यै अगाडि बढ्न सक्दैनौँ। मैले नागरिक उन्मुक्ति पार्टी जन्माइरहँदा विशेष त दुईटा नारालाई मुख्य ध्यानमा राखेँ। एकदम मनन गरेर सोच्नुहोला मेरा कार्यकर्ता मित्रहरू, मेरो पार्टीका पदाधिकारी साथीहरू, दुईटा कुरालाई मात्रै मैले बादमा रूपान्तरण गर्ने प्रयत्न गरेँ। एउटा भौगोलिक सांस्कृतिक पहिचान सहितको सङ्घीयता, एउटा भौगोलिक सांस्कृतिक पहिचान सहितको सङ्घीयता र अर्को समुदायमा आधारित समाजवाद। के हो त यो समुदायमा आधारित समाजवाद भनेर धेरै विद्वानहरूले, धेरै त्रिभुवन विश्वविद्यालयका धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकार कर्मीहरूले, विद्वानहरूले मलाई प्रश्न गर्नुभयो। जब मैले यसको परिभाषा दिएँ, उहाँहरू चिसो हुनुभयो। ओहो, तपाईसँग प्रश्नसँग उत्तर पनि रहेछ है। हरेक कुराको उत्तर लिएर मात्रै हामीले प्रश्न चिन्ह खडा गर्ने बाटो बनाइदिएका छौँ। अरूले सोचेको जस्तो एकपटक सोध्नुहोस् त, भारतमा त्यो बेलामा अङ्ग्रेजलाई हटाउनका निमित्त एउटा डेमोक्रेटिक संस्थाको निर्माण भयो। म तपाईहरूलाई गोप्य मन्त्रणा रूपमा भन्दैछु, त्यो एउटा गोप्य डेमोक्रेटिक नामलाई नेपालको अहिलेको ठुलो दलले स्वीकार गरेको छ त्यो नाम। मलाई लाग्छ संसारमा 500 वटा भन्दा बढी नाम एउटै पार्टीको छ, त्यो हो कम्युनिस्ट पार्टी। रसियाको हो कि चाइनाको हो कि नेपालको हो कि भारतीय कम्युनिस्ट हो कि संसारभरि कम्युनिस्टको नाम छ। हामी हाम्रै देशभित्र पनि थुप्रै पार्टीको नाम हेर्नुहोस् त, अलिकति नाम फलाना सपा, फलाना सपा, फलाना सपा, फलाना सपा। हामी दिल्ली बजार जेल लगायत देशभरको कारागारमा टिकापुर घटनाका राजबन्दीहरू रहिरहँदा हामीले यो देशसँग, यो देशको कानुनसँग, यो देशको राज्यसँग, यो देशको सरकारसँग एउटा कुरा मात्रै माग्यौँ, त्यो हो उन्मुक्ति। त्यही उन्मुक्ति र पीडामा परेका नागरिकको व्यथासँग मैले जोडिदिएँ र बनाइदिएँ नागरिक उन्मुक्ति पार्टी। चुनाव चिन्ह एउटा सिम्बोल हो। साँच्चीकै चुनाव चिन्ह एउटा छापमा भोट हाल्ने त हो, तर पनि त्यसको पनि सामाजिक व्याख्या हुन्छ, त्यसको पनि सामाजिक महत्त्व रहन्छ। त्यो चुनाव चिन्हले कस्तो समुदायको प्रतिनिधित्व गर्छ, कुन समुदायको प्रतिनिधित्व गर्छ, किन गर्छ? यसैले मैले यसो सोचेँ कि देशमा सबैको उद्धार भयो, देशमा गुच्ची ब्याग बोक्नेहरू संचार विचरण गर्न सक्ने भए, 40,000 50,000 लाखौंको ब्याग बोक्नेहरू धनाढ्य कहलाउने भए, तर हाम्रो देशका महिलाहरू त्यही मात्रै पिछडिने भए जसको टाउकोमा ढकिया छ, जसको टाउकोमा डाली छ। र वास्तविक त्यो वर्गीय उन्मुक्तिका लागि मैले चुनाव चिन्ह ढकिया बनाइदिएँ। साथी हो, भौगोलिक सांस्कृतिक पहिचान सहितको सङ्घीयता भने क्या हो? हिजो पनि परापूर्व कालमा कुनै पनि राज्यको सीमाङ्कन छुट्टिँदा त्यो भूगोलले छुट्याउँथ्यो। त्यो ध्रुव सत्य कुरा हो। हिमाल पारी र हिमालवारी एउटा देश भएको मैले आजसम्मको मानचित्रमा देखेको छैन। तपाईँ गम्भीर हुनुहोस् है। एउटा देश त्यही हिमालयको पर्खालसम्म छ कि पहाडको पर्खालसम्म छ कि बग्ने नदीले सिमाना छुट्याएको छ कि विशाल महासागरले सिमाना छुट्याएको छ। त्यो वारी र पारी आखिर एउटा देशको सिमाना किन हुन सक्दैन? ती कुरालाई संसारले पनि सूक्ष्म अध्ययन गरेर अत्यन्त सम्मान दिएको छ। संस्कृति एउटा र अर्को समुदायको फरक फरकै हो। फरक के हो त भन्दाखेरि लगाउने पोसाक र गरिने चालढाल मात्रै हो। अफ्रिकाका मान्छेहरूले पनि हात खुट्टा कम्मर र मुखको हाउभाउ गरेरै नृत्य गर्ने हुन्। अमेरिकनले पनि हात खुट्टा चलाएरै नाच्ने हुन्, उभिएर त कोही नाच्दैन। नेपाल, भारत, संसारका सबै मान्छेहरूले गर्ने नृत्य नै हो। नृत्य गर्दा हात खुट्टा मुखको हाउभाउ, कसैले कम्मर बढी चलाउला, कसैले खुट्टा बेसी चलाउला, कसैले हात बेसी चलाउला, कसैले टाउको बेसी चलाउला, तर यी सबै नचलाइकन त नृत्य हुँदैन। तर पनि त्यो नृत्यलाई एउटाले गरेको नृत्यलाई अर्कोले चाहिँ स्वीकार गर्न नसक्दाको कारण के हो? कम्मर हल्लाउनेको नाचलाई टाउको हल्लाउनेले स्वीकार गर्न नसक्ने, छाती हल्लाउनेको नाचलाई खुट्टा हल्लाउनेले स्वीकार गर्न नसक्नाको कारण के हो? संसारभरि त्यो स्वीकार्य भयो, तर हाम्रो देशभित्र त्यो स्वीकार्य किन भएन? यहाँनिर मैले त्यो बातको खोजी गर्ने निर्णय गरेँ। त्यहीभित्र पहिचानको छाया देखेँ, त्यहीभित्र पहिचानको साया देखेँ। ओहो, सोही ढोले सोही भनेर छालाको बाजा त लिम्बू र किराँतले बजाउँदा रहेछन्। मादल हाम्रो बज्यो, अलिकति सानो मादलमा घिन्की नकिनी ताङ बज्छ, अलिकति ठुलो मादलमा टाउ घेल्टाउ घ्याल बज्छ। घिन्की नकिनी ताङ बज्ने मादल स्वीकार्य हुन्छ, टाउ घेल्टाउ घ्याल बज्ने मादल किन स्वीकार्य हुँदैन? यही रेशम चौधरीले म मञ्चमा तपाईलाई प्रशिक्षण दिइरहेको नागरिक उन्मुक्ति पार्टीको एउटा नेताले 12वटा देउसी भैलोको क्यासेट निकाल्यो। ए भन भन भाइ हो देउसी रे, कहिले काली नाग र सेती नागको कथा खोजे मैले, कहिले भाइ र बहिनीको विरहको कथा खोजे मैले, कहिले बलिराजाको कथा खोजे मैले। यो वर्ष पनि निकाल्दैछु। अघि न मात्रै पनि धेरै साथीहरूले कुरो उठाउनु भयो। हामीले पनि घरमा टिको लगायौँ, रातो टिको। म भारतमा जाँदा मेरो बजै हुनुहुन्थ्यो, मेरो बजैले भन्नुभयो मेरो नाति छैन, म कसैलाई टिको लगाइदिन्न, टिको लाउने हो भने म तिमीलाई कालो कोइलाको टिको लगाइदिन्छु, मलाई यो सरकारसँग चित्त बुझेको छैन, मेरो नाति हत्यारा हुन सक्दैन, मेरा लागि कुखुराको झोल बनाइदिन नसक्ने नाति, मेरा लागि आँगनमा चरिरहेको एउटा कुखुरो मार्न नसक्ने नाति, मेरा लागि मिठो खाला बजैले मिठो खाला भनेर मासुको छाला रेट्न नसक्ने नातिले कहीँ हत्या गर्छ? त्यसकारणले म पत्यान्न यी कुरा, म यो वर्ष तिमीहरूलाई कालो टिको लगाइदिन्छु भन्नुभयो र मेरो परिवारमा कालो टिको लगाइदिनु भयो। सम्पूर्ण थारूहरूले कालो टिको लगाए 2-3 वर्ष। 2-4 वर्षसम्म गाउँमा सखियाको मादल बजेन, 2-4 वर्षसम्म गाउँमा सखिया नाच्छेनन्। त्यो नाच्ने बित्तिकै मान्छे कति त्रसित थियो। यसपालिको दशैँमा गएँ, मेरा लागि दुईटा आँसु चोहे, एउटा हर्षको आँसु र अर्को पीडाको आँसु। मेरो घरमा सयौं चेलीबेटीहरू दर्जनौं सखियाका नाचहरू नाच्न आए, दर्जनौं प्रकारका नाचहरू आए। यसपालि सबै कलाकारले मसँग फोटो खिचाउँथे र ती नाचिसकेपछि कलाकारले फोटो खिचाउँदा मसँग अँगालो हाल्दै रुन्थे र भन्थे, दाई धेरै वर्ष भएको थियो हामीले सखिया नाच्न पाथेनौँ, सखिया नाचौँ भन्यो यतातिर पुलिसको गाडी दौडिहाल्थ्यो, गाउँमा मादल बज्यो फेरि झगडा होला कि भन्ने पिर लाग्थ्यो, फेरि जेल पो जानुपर्ने हो कि, फेरि तपाईँ जस्तो मुद्दा पो खेप्नु पर्ने हो कि भनेर हामीले नाचेनौँ दाई। यस वर्ष तपाईँ आउनुभयो, हेर्नुहोस् त नाचौँ, हामी कस्तो मजाले नाच्यौँ दाई, कति खुसी छ। उहाँहरूले भन्नुहुन्थ्यो म त सानो मान्छे, म त तपाईँको परिवारको एउटा सदस्य, म त एउटा समाजको सदस्य, मैले त्यसै भनेको छैन, मलाई खादा माला लगाएर निकै ठुलो नबनाइदिनुहोस्। अहिले पनि मभन्दा मेरो काका उमेरका, दाई उमेरका, कोही मेरो बुवा उमेरका मान्छेहरू हुनुहुन्छ, उहाँहरूको बिचमा मञ्चमा यसो गजोधुम्म परेर बस्न मलाई त्यति सुहाएको जस्तो लाग्दैन, एकदम अनकन्टार अनकन्टार जस्तो लाग्छ। तर पनि के गर्ने, लगाउनु पर्छ। म यसका बारेमा तपाईँलाई भन्छु। यही खादा मालाको प्रसङ्गमा अघि जाँदै थिएँ।